नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै प्रदेश लोकसेवा आयोग विराटनगरले चाहिँ धेरै सङ्ख्यामा निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो त वनरक्षक पदको खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन चाहिँ प्रकाशन गरिएको छ। यदि हजुरहरूले वनरक्षक कसरी बन्ने सम्बन्धित भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला। यस विज्ञापन अनुसार चाहिँ खुला पदको लागि प्रदेश वन जनरल फरेस्ट्रीतर्फ 17 जना, आदिवासी जनजातितर्फ 5 जना, महिलातर्फ 4 जना, दलिततर्फ 1 जना, थारूतर्फ 1 जना, मधेसीतर्फ 1 जना, मुस्लिमतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै यसको चाहिँ परीक्षाको किसिम भनेको लिखित परीक्षा, शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण र अन्तर्वार्ता चाहिँ लिने गरिन्छ। यसको पाठ्यक्रम हामी चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। परीक्षाको कार्यक्रमलाई हेरौँ। प्रथम चरण चाहिँ लिखित परीक्षा 2081 11 महिना 16 गते बिहान 7:30 बजे चाहिँ हुनेछ। त्यस्तै गरी द्वितीय चरणको परीक्षा चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण लिखित परीक्षाको नतिजासँगै चाहिँ प्रकाशन गरिनेछ। यसको परीक्षा केन्द्र चाहिँ अहिले प्रकाशन गरेको छैन, पछि चाहिँ प्रकाशन गर्नेछ। यसको वेबसाइटमा गएर हजुरहरूले हेर्नुहोला। परीक्षा दस्तुर भनेको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 400 रुपियाँ, थप समावेशी समूहको लागि चाहिँ रु 100 रुपियाँ अझै चाहिँ दस्तुर लाग्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 10 महिना 20 गतेसम्म र डबल दस्तुरमा 2081 10 महिना 27 गतेसम्म चाहिँ रहेको छ। त्यस्तै चाहिँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट अझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कमा नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2081 10 महिना 28 गतेसम्म अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी दरखास्तको माध्यम भनेको विज्ञापनको सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने हुन्छ। यसको दरखास्त फारम चाहिँ यहाँहरूलाई psconline.p1.gov.np मा गएर हेर्नुहोला। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 2081 10 महिना 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला र तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। तर यदि निज कुनै पदमा यदि बहाल रहेको छ भने त्यस्तोको लागि चाहिँ उमेर हद छैन। पेश गर्नुपर्ने कागजातहरूमा चाहिँ शैक्षिक योग्यता, तालिम अनुभव, समावेशी समूह खुल्ने प्रमाणपत्रहरू, फोटो, पासपोर्ट साइजको फोटो, दरखास्त आदि चाहिँ बुझाउनु पर्ने हुन्छ। प्रयोगात्मक तथा लिखित परीक्षाको कार्यक्रम चाहिँ शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा, अन्तर्वार्ता कार्यक्रम पछि चाहिँ प्रकाशन गरिनेछ। यसको तलब सम्बन्धित जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानलमा वनरक्षक कसरी बन्ने सम्बन्धित भिडियोमा चाहिँ यो सबै कुराको हामी जानकारी दिएका छौँ, च्यानलमा गएर चाहिँ हेर्नुहोला। यसको लागि आवश्यक न्यूनतम योग्यता वन रक्षक सहायक स्तर तेस्रो श्रेणी प्रदेश वन सेवा जनरल फरेस्ट्रीको लागि कक्षा 10 चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ र शारीरिक तन्दुरुस्तीमा चाहिँ देहायको मापदण्ड पुरा गरेको हुनुपर्नेछ, जसमा पुरुषको लागि उचाइ 5 फिट 2 इन्च, महिलाको लागि 5 फिट हुनुपर्नेछ। छाती भनेको पुरुषको हकमा 31 देखि 33 इन्च र महिलाको हकमा चाहिँ छाती छैन। वजन चाहिँ पुरुषको लागि 50 केजी, महिलाको लागि 42 केजी हुनुपर्नेछ। आँखा परीक्षामा चाहिँ +2 देखि -2 भन्दा कमजोर नभएको चाहिँ दुवैको हकमा रहेको छ। कलर भिजन टेस्टमा चाहिँ रङ्ग पहिचान सम्बन्धित दोष नभएको चाहिँ हुनुपर्नेछ महिला र पुरुष दुईटैको लागि। तन्दुरुस्ती परीक्षणमा चाहिँ अझै चाहिँ 200 मिटरको दौड गर्दा 20 पूर्णाङ्क, 3000 मिटरको दौड गर्दा 20 पूर्णाङ्क, रुख चढ्नेलाई 5 पूर्णाङ्क, पौडी खेल्नेलाई 5 पूर्णाङ्क चाहिँ यसरी दिइन्छ। यसको पाठ्यक्रम हामी चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।